गीत गाउनु मेरो गीतमा तिम्रो स्वर गाउनु, नरुवाउनु माया लाउनु, मेरो छाया बनी सधैँ साथ आउनु। लजालु मायाले गाजलु लाउँदा त झन् झनै राम्री पो पिउँदा पनि म तिम्रै झुटो होस्, ए हाम्रो यो माया कहिले नछुटोस्, पिउँदा पनि म तिम्रै झुटो होस्। ल एकचोटि हल्ला गरिदिनु पऱ्यो है साथीहरू, कम यतिकै छ नि त होइन। तिमीले चुमेका हातहरू धुँदिन, तिम्रै भाछु दुःखमा नि रुँदिन, म त तिमी बिना जिउन सोच्नै सक्दिन। यो टाइपको छ एकदम एकदम के हामी सबैजनाले एकदम बोर भएको हो र अहिले। ल दिनुहुन्छ भने म अन्तिमसम्म मेरो जति पनि गीत छ सबै सुनाउनेछु हजुरहरूलाई है त। यो अबको पालोमा चाहिँ टाढा भए पनि वान है। I think यो गीत चाहिँ हजुर सबैजना सुन्नुभएको छ होला, सुन्नुभएको छ भने मसँगसँगै गुनगुनाइदिनु होला। एकदम मायालुले सम्झिँदै लेखेको थिएँ मैले पनि यो गीत कुनै ठाउँमा बसेर है। हजुर पनि एकदम मायालुले सम्झिँदै आफ्नो फिलहरू चाहिँ यसो गीत गाएर चाहिँ निकाल्न सक्नुहुन्छ है त। ल नाचिदिउँ ल साथी ल है त। है यत्रो ठुलो ग्राउन्ड छ, अलि मजाले छरेर बस्नुहोस् होला, मजाले कसैले एकले अर्कालाई डिस्टर्ब नहुने पाराले नाचिदिनु होला है त। मेरी मैया चल छैया छैया भन्दै नाचेको, यो सैयालाई भैया भन्दै किन हाँसेको भनिरहेको छ ल। यो इभेन्ट अर्गनाइज गर्नुभएको र म आएको नै हजुरहरूसँग रमाइलो गर्नको लागि सो सकभर मजाले इन्जोय गरिदिनु होला होइन। जिन्दगी यस्तै हो, भोलि के हुन्छ कसैलाई केही थाहा छैन। म आउँछु ब्रदर, आउँछु होइन, भोलिको कसैले केही थाहा छैन। सो अहिलेको यस्तो राम्रो मोमेन्ट छ, सबैजना नाचेर गाएर इन्जोय गरिदिनु होला है त। ल सो अबको पालोमा चाहिँ लजालु मायालु है त। कसो हामी नाच्ने मोडमा हुनुहुन्छ कि सुन्ने मोडमा हुनुहुन्छ हजुरहरू? नाच्ने हो कि सुन्ने? एउटा भर्खर पानी खायो, यो पानी सम्बन्धी एउटा माया प्रीतिको गीत थियो हाम्रो, यो माया कहिले नछुटोस्। ओ हाम्रो यो माया कहिले नछुटोस्, पिउँदा पनि माया तिम्रै झुटो हो। बेला चाहिँ लेख्ने कुराहरू चाहिँ यस्तै यस्तै हुँदो रहेछ, फटाफटा टाइपको, स्वीकार दिनु होला है त। अबको लागि चाहिँ हाम्रो यता लाइभ ब्यान्ड पनि हुनुहुँदो रहेछ हाम्रो साथीहरूको है। सो लाइभ पर्फर्मेन्स बाँकी रहेछ। सो त्यसले गर्दा तपाईँले यति दिनसम्म साथ दिनुभयो, रमाइलो गरिदिनु होला I think के छ है। तर यहाँ त जो यहाँको इनर्जी त मलाई त डेन्जर जस्तो लाग्थ्यो हाम्रो रत्ननगरको, तर हजुर त्यस्तो इनर्जी I think मेरो गीत लोसे भएर हो कि सायद है। सो यति जेलसम्म साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। आजको लागि एउटा लास्ट गीत गर्छु है। एन्ड अर्को कुरा, हाम्रो सम्पूर्ण अर्गनाइजर टिमको दाइहरूलाई धेरै धेरै धन्यवाद फर इन्भाइटिङ मी है, मलाई स्टेज दिनुभएकोमा एन्ड हजुरहरूलाई यो ग्राउन्ड यस्तो रमाइलो गर्नु दिनुभएकोमा। हाम्रो स्पेसली हाम्रो अनित दाई, सन्दीप दाई, इन्टायर टिम, उहाँको इन्टायर टिम प्लस आयोजकको टिम, हाम्रो सम्धिहरू है। मैले अघि हाम्रो वाइ बा लोप्चाङ सम्धिको नाम बिर्सेँ, सरी त्यसको लागि। सो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। मेरो नयाँ गीत आएको छ युट्युबमा, त्यो गीतको नाम चाहिँ हबिबी है। त्यही गीत सुनाउन चाहन्छु। अहिले हाम्रो ट्रेन्डिङमा पनि छ के अरे 3 नम्बरमा होइन, अनि अलिकति हाम्रो दुबई, कतार, मलेसियातिर पनि ट्रेन्डिङमा रहेछ। सो यो हबिबी गीतको बारेमा अलिकति भन्छु। यो गीत बनाउनुको मेन रिजन चाहिँ हामी नेपालीहरू कति अरबमा गएर हबिबी come to Dubai, come to Qatar भन्नु, अब यसपालि चाहिँ अब हाम्रो आफ्नै देशमै हबिबी now you are come to Nepal भनेर चाहिँ यो टाइपको हो। सो है आफ्नो कल्चरलाई उनीहरूलाई पनि देखाउन, उनीहरूको कल्चरलाई पनि हामी रेस्पेक्ट गरौँ न भन्ने टाइपको हो। सो सुन्नु भएको छैन भने आज सुनिदिनु होला। यसो भिडियो चाहिँ मेरो युट्युबमा छ, यसो फुर्सद भयो भने हेरिदिनु होला। ल जाउँ ल, अहिलेको लागि ट्र्याक नम्बर 40। यो आजको लागि लास्ट गीत हुनेछ साथी, सबैजनाले नाचेर साथ दिनु होला है, साथ दिनुभयो है।
एउटा सानो फोटो खिच्न चाहन्छु तपाईँहरूसँग। ल, हाम्रो अरू साथीहरू हुनुहुन्छ।